हेलो नमस्कार, टाइम्स फ्याबुलो हजुरहरूलाई शेरबहादुर भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ म बेलुका खाना खानु छिटो जान्छु। म यहाँ तल खाना खानु जाँदैछु। यहाँ हस्पिटलमा बस्दा खाना त खानै पऱ्यो, म त बाहिरै किनेर खान्छु। बिमारीलाई चाहिँ खोलीहरू ल्याइदिन्छु ओर्छु। अनि अब आज पनि भिड यत्तिकै छ। बेलुका खाना खानु जाँदैछु म। म तलनिर जान्छु खाना खानु चाहिँ। खाना चाहिँ के खाँदो रहेछ तपाईँलाई देखाउनु गइरहेको छु। अनि आजको भिड चाहिँ कतिको रहेछ देखाउनु गइरहेको छु। गाडीको जाम लागिरहेछ। अब यो ओह्रालो जाँदैछु, यो चाहिँ चौरस्ता जाने प्लान रहेछ। ऊ माथि छ भने चाहिँ म चाहिँ अब बेलुका खाना खानु जाँदैछु साथीहरू। टुरिस्टहरूको भिड चाहिँ हेर्नुहोस् है दार्जिलिङ बजारमा अब स्टार्ट भएको अरे। यसपालि चाहिँ जोडदेखि टुरिस्टको भिड। यहाँ हस्पिटलमा बस्दाखेरि चाहिँ यो चाहिँ होटल महाकाल अनि रेस्टुरेन्ट I love Darjeeling भनेर छ, यहाँ तपाईँ देख्नुहुँदैछ। यहाँ चाहिँ रेस्टुरेन्ट छ। म चाहिँ तलनिर जान्छु। यहाँ चाहिँ क्लब साइड भनेर भन्छ। हेलो महाकाल, महाकाल इधर से जाना पड़ेगा, इधर से सीधा जाके नीचे, उधर से त्यहाँबाट महाकाल मार्केट जाने अरे। पैसा निकै बोकेको रहेछ के हो टुरिस्टहरूले। दिनभरि हस्पिटलमा बसेकोले बोरिङ हुन्छ साथीहरू। बेलुका चाहिँ अब खाना खानु निस्किँदैछु। अब यहाँ सर्टकट भएर जान्छु। बिहिबारे गोर्खे हाट लाग्ने जग्गा चाहिँ यहाँ हो बजारमा। आज चाहिँ सुनसान छ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ बिहिबार गोर्खे हाट लाग्छ यहाँ चाहिँ। अस्ति कति भिड थियो, मैले 2-3 खेप तपाईँलाई ल्याएँ यहाँ लिएर। अब म चाहिँ खाना खानु जाँदैछु यहाँबाट ओह्रालो चाहिँ। खाना चाहिँ यहाँ मिठो पाउँछ भनेर सुनेको थिएँ, हेरौँ है साथीहरू। खाना चाहिँ यहाँ दामी पाउँछ भनेर सुनेको थिएँ साथीहरू मैले पहिलादेखि सुनेको, तर आज चाहिँ म टेस्ट गर्दैछु। यो चाहिँ हाम्रो मुस्लिम दाजुभाइको दोकान रहेछ, पुरानो भनेर भन्थ्यो। अनि यहाँ चाहिँ गोरुको मासु भात सब्जी चाहिँ 100 रुपियाँ रहेछ। कस्तो हुँदो रहेछ। अब बिमारीसँग बसेपछि अब आफू त अनिन्दो हुन्छ, खाना त खानै पऱ्यो मजाले। यो रोड चाहिँ तपाईँको यो उकालो चौरस्ता पनि जान्छ, अनि यो ओह्रालो चाहिँ पल्लो लाइन जान्छ। यहाँ चाहिँ म खाना खाँदैछु अब। ल खाना आयो साथीहरू मेरो। यो चाहिँ अब दाल, गोरुको मासु, आलु गरेर चाहिँ 100 रुपियाँ अरे। अब कस्तो हुँदो रहेछ खाइसकेर भन्छु ल। यहाँ खाने अरू पनि छ यहाँ हेर्नुहोस्। ल अब खाँदैछु साथीहरू। मैले चाहिँ खाइसकेर म बाहिर निस्केँ। 100 रुपियाँ खाना गोरु मासु भात रहेछ, थपेर चाहिँ 140मा चाहिँ मतलब टन्न पाउँदो रहेछ। तपाईँहरू आयो भने यहाँ आएर खानुहोस् है। हाम्रो मुस्लिम दाजुभाइको यहाँ मिठो हुन्छ भनेर सुनेको थिएँ, राम्रो टेस्टी रहेछ खाना। तपाईँलाई हस्पिटल परिसरमा लगेर जाँदैछु म फेरि। ल साथीहरू, म त खाना खाएर पनि आइपुगेँ। माथि हेर्नुहोस् है यो चौरस्ताको नजारा। अब म हस्पिटल परिसरमा आइपुगेँ। अब हस्पिटलमा आएर चाहिँ दाजुलाई फेरि खोले ल्याउनुलाई जानुपर्ने हुन्छ। खोले चाहिँ म चौरस्ता नजिक त्यहाँ रेस्टुरेन्टबाट लान्छु दिल्ली। अनि यहाँ अहिले प्लान्टेसको जुन क्यान्टिन छ, क्यान्टिनमा चाहिँ दसैँले गर्दा बन्द भइरहेछ, अन्त बाहिरबाट ल्याउनुपर्छ। कोही बेला इडेन हस्पिटल छेउमा गएर ल्याउनुपर्छ, अब दसैँले गर्दा छुट्टीले गर्दा। अनि आज पनि भिड चाहिँ यहाँ चाहिँ यतिकै छ मानिसहरूको चाहिँ। यो चाहिँ चौरस्ता जाने उकालो हो। अनि म चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँबाट टक्कै यहाँ प्लान्टेस हस्पिटलमा गएर दाजुको लागि खोलीहरू लगेर चाहिँ ल्याउनु गएर चाहिँ हस्पिटलमा फेरि आउनुपर्ने हुन्छ। मैले त खाना खाइसकेँ। गोरुको मासु भात चाहिँ 100 रुपियाँ रहेछ, थपेर खायो भने चाहिँ 140, तर टन्नै पाउँदो रहेछ। बेलुकाको मेरो डिनर पनि भइसक्यो आज हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि आज पनि चौरस्तामा जाने भिड चाहिँ यत्तिकै छ मानिसहरूको। अब चाहिँ टुरिस्टको सिजन लागेछ हजुरहरूलाई भन्नुपर्दा। म चाहिँ यहाँबाट उकालो जानुपर्ने हुन्छ। ल म चाहिँ हस्पिटल परिसरमा आइपुगेँ साथीहरू। अब बिमारीको साथी बसी बसी आफूले खानापिना त राम्रो खानु पर्यो। म चाहिँ 2 टाइम खान्छु, बिहान र बेलुका, दिउँसो 12 बजी बेलुका। अनि खाना गोरुको मासु चाहिँ आज चाखेको मिठो पाउँदो रहेछ त्यहाँ पनि। हवस् त साथी हो, आजको भिडियोमा यति नै। शेरबहादुर भ्लगमा तपाईँहरूलाई अब यो प्लान्टेस परिसरको खालि भिडियो ल्यायो भन्नुहुन्छ होला, किनकि म यहीँ छु दाजुसँग। अब दाजुको ट्रिटमेन्ट पनि राम्रो चल्दैछ। अब नेक्स्ट भिडियोमा फेरि तपाईँलाई म घर गएपछि राम्रो राम्रो भिडियो फुटबल खेलप्रेमी फुटबल जगतमा पनि ल्याउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।